दर्शकबिन नमस्ते, नमस्कार। म रामनारायण ठाकुर। दर्शकबिन, जुन अहिले तपाईँको माघ फागुनतिर तपाईँको आँप मजिरिने बेलामा तपाईँको यहाँको सिराहाको मिर्चा किसानहरू मारमा परेछ। जुन मिर्चा नगरपालिका वार्ड नम्बर 1 स्थित रहेका सूर्य फ्याक्टरीका धुलो धुवाले गर्दाखेरि यहाँका आँपहरू बोटहरू एकदम नष्ट हुन थाले। यहाँ आँप उत्पादनमा एकदम कमी हुन थाले। जुन किसानहरूको आँप चाहिँ व्यापारीले किनेछ त्यो व्यापारीहरूले जुन ठिकालेको आँपहरू छोड्न थाले। किन छोडे होला? किनकि यहाँ जुन आँपले मजर दिने बेलामा मजर दिनुपर्ने फल दिन्छ, त्यो मजर दिनै छाडेछ। फागुन महिना सुरुवातै छ, आँप मजुर्नुपर्ने बेलामा अहिले आँपहरूमाथि धुलै धुलो छ। यो सिमेन्टको धुलो र कणले गर्दाखेरि आँपहरू मजुर्न सकिरहेको छैन। किसानहरू मारमा छ। व्यापारीहरूको जब आँप फलिँदैन भने व्यापारी कसरी लिन्छ? जुन व्यापारीले करोडौँको आँप लिएछ तर अहिले व्यापारीहरूले त्यो आँप फिर्ता गरिरहेछ, किनकि आँपै फलेन भने व्यापारी कहाँबाट किसानलाई पैसा दिन सक्छ? दर्शकबिन, हामी जुन फुलबारीमा आएको छौँ, हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ आँपको बोटमा हेर्नु पुरै धुलै धुलो छ। यो धुलो यहाँ जुन मजर आउने ठाउँमा तपाईँको धुलो हुँदाखेरि यो कसरी फलिन्छ त, कसरी मजर दिन्छ? हेर्नु हातभरि सिमेन्टको धुलो लागेछ, कसरी यो आँप फलिन्छ त? भनेको बेलामा पानी परिँदैन। यो धुलोले गर्दा सिमेन्टको धुलो हो, जहाँ बस्यो भने बसेको बसे हुन्छ। अनि यो आँप फल्यो भने यहाँको किसानहरू कसरी उँधो लाग्न सक्छ? 2.5 बिघा मरुभूमि हुन थालेछ। जुन उब्जाउ हुने ठाउँहरू, जुन राहार खेती हुनुपर्ने आँप हुने ठाउँमा पुरै मरहना हुन थाले। यहाँ व्यापारीहरू किसानहरू मारमा हुन थाले। किसानहरू 200 भन्दा बढी किसानहरू मारमा हुन थाले। किसानहरू एउटा आशले यहाँ फ्याक्टरीलाई जग्गा दिएको थिए कि भोलिको दिनमा गएर हामीहरूलाई केही रोजगार दिन्छ, तर यहाँको स्थानीयलाई रोजगारमा यहाँको फ्याक्टरीले जिरो बराबर दिएछ। कसैलाई योग्यता अनुसारको रोजगार दिनुपर्छु भन्ने प्रतिबद्धता गरेको फ्याक्टरीले अहिलेसम्म कुनै स्थानीयलाई, कुनै किसानलाई जागिर दिएको छैन। योग्यताको अनुसारले दिनुपर्ने जागिर अहिलेसम्म जागिर दिएको छैन। सम्बन्धित निकायसँग आग्रह गर्न चाहन्छु कि उहाँ किसानहरूको मार छिटोभन्दा छिटो पुरा होस्। उहाँहरूको आँप कसरी उत्पादन हुन्छ? भोलिका दिनमा यहाँको जमिनहरू मरुभूमि हुन थाल्छ। भोलि गएर यो आँपहरू फलेन भने यहाँ कुन व्यापारी आउँछ? कुनै उब्जाउ हुँदैन, कुनै बाली उब्जिँदैन। यहाँ घर पनि राख्यो भने, घर पनि बनायो भने घर हुँदैन। अनि सास लिन गाह्रो भइरहेछ। यहाँको वरिपरिको फ्याक्टरी वरिपरिको स्थानीयहरू सास लिन गाह्रो भइरहेछ। जुन फ्याक्टरीलाई सामाजिक दायित्व जुन गराउनु पर्ने, गर्नुपर्ने आफ्नो सामाजिक दायित्व अहिलेसम्म निर्वाह गर्नु भएको छैन फ्याक्टरीले। जुन फ्याक्टरीले ठाउँ ठाउँमा वृक्षारोपण गर्नुपर्ने, अहिलेसम्म बाटो बनाइदिनु पर्ने, अहिलेसम्म उहाँले सामाजिक दायित्वको नाउँमा जिरो, अहिलेसम्म केही दिनु सकेको छैन। दिने हो भने धुलो र धुवाँ बाहेक अहिलेसम्म फ्याक्टरीले केही दिएको छैन।
पत्रकारहरूले लिएर यसरी धुलोको सबै ल्याउ न यहाँ।
हेर्नु न, पुरै पुरै जाम छ। यो 2 वर्ष अन्दरमा एउटा पनि फल्दैन।
फल्दैन त।
हेर्नु दर्शकबिन, यो आँपले अहिलेसम्म मजा दिइसक्नु हुनुपर्ने। यो सिमेन्ट, शाैर्य सिमेन्ट उधाेगकाे धुलोले गर्दाखेरि अहिलेसम्म आँपले यो मजर दिन सकिरहेको छैन। किसानहरू मारमै छन्। जुन व्यापारीहरूले अहिले जुन आँपको बोट ठिका लिनु भएको छ, उहाँहरूले जताततै अब ठिका छोड्दैछ। किनकि यो आँपले मजै दिन आफै फलेन भने उहाँहरू कसरी आँप उत्पादन गर्न सक्छ? आँपै उत्पादन भएन भने, आफै फलेन भने कहाँबाट उहाँहरूले किसानको पैसा दिन सक्छ? सबै किसानदेखि व्यापारी समेत मारमा छ।
किसानहरूको हकको लागि सोसल मिडियामा जान्छ, भोलि जाउँ ठेकदारको हैसियतले उहाँले कुरा गर्छ, तिमी किसानको प्रतिनिधित्व गर।
मैले पनि गर्छु कुरा।
म यहाँको किसान पनि र यही वाडाको किसान पनि र यो सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला अध्यक्ष पनि हुँ।
नाम?
र मेरो नाम चन्देश्वर शाह। यहाँ हाम्रो किसान दाजुभाइहरू एकदम मार्कामा परेको छ। यति मार्कामा परेको छ कि उब्जनी अन्नबाली उब्जनी काट्ने बेलामा धुलै धुलो हुन्छ। आँपको बोट बिरुवाहरू फल्न समेत छाडेको छ। पुरै पातमा के भन्छ धुलै धुलोले भरिएको हुन्छ।
धुलो।
जुन हाम्रो आँप व्यापारीहरूले जुन आँप हामीसँग 5 लाखमा किन्थ्यो, त्यो उहाँले अहिले भन्छ हामीले लिँदै लिँदैनौँ, हामीलाई 2.5 लाखमा दिएपछि हामीले लिन्छौँ। किन त हाम्रो फल सानो हुन्छ, अनि चाहिने एक साल फल्छ, एक साल फल्दै फल्दैनन्, अनि त्यो फलेकोमा पनि त्यो सबै धुलै धुलो हुन्छ। त्यो त्यसैले हामी त्यो तबाही छौँ। हामी आँप किन्दै किन्दैनौँ, किनभने हामी आधी दाममा लिन्छौँ। यो यति मार्का यो भएको छ। प्लस हामीले यो जग्गा दिँदाखेरि यसको हामी संयोजक समिति पनि थियौँ, अगुवाई गर्ने व्यक्ति पनि हामी 2-4-5 जना सूर्य सिमेन्टको हामी नेतृत्वकर्ता पनि थियौँ जग्गा चाहिँ किनाउने बेलामा।
सूर्य सिमेन्टको नाम भन्नु न,
र शर्त हामीसँग त्यो उहाँले जुन गरेको छ त्यो एआई रिपोर्टवाला समेत हामीसँग छ। त्यो बाटोमा अहिले हाम्रो बिच बाटो हामीले खोलेका थियौँ, त्यो बाटोको बदला बाटो यता पश्चिम तर्फबाट दिन्छौँ भनेर साकार भएको थियो। त्यो बाटो त दियो बिचको बाटोको, तर त्यो जुन अहिले मन्दिर छ, मन्दिरभन्दा उत्तर 100 फिट 150 100 150 फिट गरेर हाम्रो जुन पहाड जाने बाटो थियो त्यो बाटो सबै मिचिएको छ। त्यो बाटो छोड्नुपर्छ त्यसलाई। र हामीसँग साकार गरेको थियो प्रत्येक व्यक्तिलाई जग्गा दिने व्यक्तिलाई हामी प्रत्येक व्यक्तिलाई घर प्रत्येक घरको घरधुरीलाई एकजना जागिर दिन्छौँ, त्यो भएन।
जागीर
त्यसपछि हामीलाई बाटोघाटो सबै बनाइदिन्छौँ। यो बाटोघाटो अहिले हामीलाई उहाँसम्म पुग्नलाई अब वनै समुदाय वनमा निरीक्षण गर्नलाई अस्ति डेपो साहेबलाई पनि हामी लिएर आएको थियौँ, उहाँ भित्र गेटबाट हामीलाई छिर्न दिएन। तपाईँको यो पश्चिमको बाटोबाट जानुहोस्, त्यो बाटो चाहिँ क्लियर छ भनेर भन्यो, ढाँट्यो। तर हामीले मुखमा जाँदाखेरि एउटा ठुलो चाहिँ दन्द्रा बनाइसकेको छ, त्यो समुदायमा पनि जान सकेका छैनौँ। त्यो समुदायमा पनि हामीले फलफुलका बोटहरू रोपेका छौँ, आँप आँप आँप, त्यसपछि के भन्छ अम्बा अनि रिखिया भन्छ, अम्ला भन्छ नेपालीमा, त्यो पनि हामी कति पचासौँ हेक्टर 100 हेक्टरमा रोपेका छौँ, त्यो पनि फल्न चाहिँ यसले दिँदैन।
समुदायलाई पनि मेचेछ भन्नु,
यो कारबाही।
यो जङ्गललाई पनि मेचेछ।
अनि जङ्गल अलिकता जङ्गल पनि धेरै त होइन, तर जे भए पनि थोरै जङ्गल पनि उत्तरतर्फबाट यसले मेचेको छ। यसलाई हामीले के गर्नुपर्छ, यो मिडियाद्वारा हामीले यसले यो एउटा जानकारी गराउँछौँ। यो भोलि पर्सितिर 2-4 दिनमा हामीसँग सम्झौता गर्न आएछ भने ठिक छ, नत्र यही मिडिया मार्फत हामीले यो जानकारी गराउँ। हामीले यसलाई मुद्दाको प्रक्रियामा जान्छौँ र वकिल साहेबसँग पनि हामीले मुद्दा लेख्ने प्रक्रिया कुराकानी सबै गरिसकेका छौँ। हामी मुद्दा पनि हाल्न अब एकदम तयार छौँ।
तपाईँहरू भन्नुहुन्छ जङ्गल मेचे, कसले मेचे जङ्गल?
जङ्गल यो सूर्य सिमेन्टले पनि चाहिने देवाल हाल्नुपर्ने ठाउँमा त्यो अलि बढाएर हालिदिएको छ। त्यो नाप नक्साबाट छुट्याओस् न।
अनि यहाँको समुदाय वन मिर्चिया क्षेत्रमा पर्छ कि बन्दीपुर क्षेत्रमा पर्छ यो?
होइन, यो बन्दीपुर क्षेत्रमा पर्छ।
अनि सब डिभिजन बन्दीपुर।
बन्दीपुर
अनि उहाँहरूले केही चासो लिनु भएको छैन?
चासो हामी नै लियौँ, हामी फेकोफन, त्यसपछि यहाँका जनता र समुदाय वन उपभोक्ताहरू हामीले चासो लिएर ऊ त धेरै मिचेका थियो धेरै, तर त्योभन्दा हटाएर, तर अब कति छ त्यो नाप नक्सामा 10 काठा आउँछ कि 5 काठा आउँछ, कति आउँछ, तर अलिकता
हजुर हजुर।
बिघे आउँछ, बिघाभन्दा बढी आउँछ।
मिचेको छ।
अब त्यो गर्नुको लागि हामीले के गर्नु पर्यो?
कति मिचेको छ
अब
त्यो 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 गर्नलाई हामी रोड बिचको रोडबाट हामीले त्यो पोइन्ट लिएर जिपिएसले हुन्छ कि केले हुन्छ हामी नाप्नुपर्छ र त्यो नाप नक्सा गरेर त्यो कहाँसम्म यसको नम्री हुन्छ त्यहाँ छोड्नुपर्छ। र बिचबिचमा त्यो खोलाको छेउमा पनि अलिकता यसले चाहिने जताततै मिचेको छ। त्यो गौचरहरू थियो त्यो अलानीप्रति त्यो पनि मिचेको छ। बिचमा पनि अलिकता केही गौचरहरू छ त्यो पनि मिचेको छ। त्यो नक्सामा हामी सबै देखाइदिन्छौँ, यो गौचर हो, यो अलानी हो र यो बाटो यति मिचेका छन्, त्यो चाहिने नापेर हामी टाइल्स भिराएर सबै त्यो उ गरिदिन्छौँ।
अरू किसानहरूको माग के छ त?
माग चाहिँ हामीले साकार भएको कुरा मात्रै गरियोस्। उसले भनेको छ कि हामी प्रदूषण हुन दिँदैनौँ, प्रदूषण भुइँमा गाड्छौँ, त्यो हुनुपर्छ। र जागिरको कुरा जुन थियो, जो अहिले रुवाबास भएको छ हाम्रो महदेवा मल्हनिया अनि कुथनमा, त्यो 4-5वटा गाउँमा रुवाबास भएको छ।
मिर्ची
हामीलाई बाटो हिँड्न दिँदैन, किसानहरूले गाली गरेको छ, त्यसलाई जागिर दिनुपर्छ र बाटोघाटो बनाउनुपर्छ।
हामीले अगुवाई गरेको
र गरिब दलितलाई हामीले हेर्छौँ, मठ मन्दिरलाई हेर्छौँ, त्यो चाहिँ हेर्नु पर्यो, त्यो हेरेको छैन,
यो फ्याक्टरीले अहिलेसम्म सामुदायिक दायित्व हुनुपर्ने त्यो अहिलेसम्म के निर्वाह गर्नु छ?
केही पनि गरेको छैन।
केही गरेको छैन, गरेको छैन।
अर्को पनि के छ भने यो आधी जग्गा कर्जन्हा नगरपालिका अन्तर्गत पर्छ र आधीभन्दा अलिक कम 60% भनौँ न कर्जन्हा नगरपालिकामा पर्छ, अब 30-40% कति चाहिँ मिर्चिया नगरपालिकामा पर्छ।
हजुर हजुर,
के हो त्यसले चाहिने खुलस एउटा
यतै बसेको छु सर। आज के अरे हाम्रो यो शाैर्य सिमेन्ट
खुल्ला मञ्चमा
बसेर एउटा EIS गरेर पनि त्यसलाई चाहिने सार्वजनिक गर्नुपर्छ, सार्वजनिक सुनवाई गर्नुपर्छ।
फ्याक्ट्रीले अलिकति जायदाती गरेछ किसानहरूलाई, अनि त्यही विषयमा पत्रकार सम्मेलन गरेको,
अनि त्यो चाहिने त्यो जुन मुखमा पर्छ त्यो कुन कुनको मुखमा छ, कर्जनाकोमा छ कि मिर्चियाकोमा छ, त्यसलाई हेर्नुपर्छ।
अनि त्यही विषयमा अलिकति अब सानो सानो सामाजिक सञ्जाल।
धन्यवाद।
ल।
सर, म यहाँको रामपुर बिर्ताको 1 नम्बरको देवशरण भन्ने आँप व्यापारी।
आजदेखि जाडो खान थालेको।
यो मलहनिया नेवार गटीको जति आँप थियो म किन्दा थियो, किन्दा किन्दा अब आँप देख्दा वाक लागिसक्यो।
लुगा नखायो भने त अब यसो स्न्याक्सहरू खान मिलिहाल्यो।
किन वाक लाग्यो त यो आँपले यो प्रदूषण धुलाले चाहिँ पुरा चाहिँ पुरा गाछीलाई झाप पारिदियो।
म त यतै ठ्याक्कै हो, मिर्चैया र मल्हनियाको बिच।
अब झाप पार्दाखेरि हामीले साथीहरूले भन्यो तिमी आँप किन लिँदैन? मैले किन लिनु भाइ, त्यो आँप त अब गइसके, जबसम्म थियो राम्रो फल दिइरहेको थियो लिइहाल्यो। अब चाहिँ तिम्रो गाछीको के भयो त पुरा धुलोले सिमेन्ट फ्याक्ट्रीले पुरा जाम गरिदियो। फ्याक्ट्रीवालाले केही हस्ता गर्दैन, नगरेपछि हामी आफ्नो लगानी गर्नु, आफ्नो फल्ने पैसा कहाँबाट दिनु? सिमेन्ट फ्याक्ट्री बनाएको छ, बनाउँदाखेरि के गरेछ त अरूको सम्पत्ति पनि धुला फाल्नु मिल्दैन नि, धुला पानी त आफ्नोमा राख्नु पर्यो। अनि नराखेर गरी हामी व्यापार चाहिँ 1 करोडको व्यापार गर्दाखेरि यो नेवार समुदायको बगैँचा लिएको छु, अन्य थोक किसान छ त्यहाँ, अनि त्यसले अब हामीलाई फल्दैन। अनि त्यहाँबाट हामी राजीनामा दिइरहेको छु, जो किसानहरूले आफ्नो बगैँचा आफ्नो लियोस्, हामीले यो बगैँचा चाहिएन। हामी बिहार गर्ने हो त यहाँ नगर्ने, बन्दीपुर गर्ने, बन्दीपुर नगर्ने पोखरियामा गर्ने, उहाँ मिर्चियामा गर्ने, यहाँ किन गर्नु पर्यो? त्यस कारणले हाम्रो बगत यति छ कि जो हामी यो धुलापानीले धेरै अप्ठ्यारो गरिरहेको छ।
सम्पूर्णमा नमस्कार। हामी सिराहा जिल्ला मिर्चिया नगरपालिका वडा नम्बर 1 को वडा सदस्य लगायत हामी किसान पनि हौ र यसमा हाम्रो जग्गा पनि छ र बोट पनि हो र यो फ्याक्ट्रीमा हामी जग्गा पनि दिएको छौँ। जग्गा दिँदा फ्याक्ट्रीले जुन 105 बिघा जमिन लियो त्यो बेलामा एकदमै शर्तनामा गरी किसानहरूले जग्गा दिएछ र जतिको जग्गा जान्छ भने योग्यता अनुसारको जागिर हामी लगाउँछौँ। त्यस्तै र प्रदूषणहरू सबै हामी व्यवस्थित ढङ्गले गर्छौँ, राख्छौँ। त्यही शर्तनामा र एग्रिमेन्ट अनुसार किसानहरूले जग्गा दियो र लियौँ। त्यसमा के हो भने यसमा किसानको 10% व्यक्तिले अहिले रोजगार पाएको छैन सूर्या सिमेन्टमा र अहिले प्रदूषण यति भएको हो कि अहिलेको प्रदूषणको कारणले जग्गा जमिनमा उब्जनी हुँदैन। जुन आँपको बोटहरू छ त्यसमा प्रदूषणले कालै कालोले एकदमै मुरी जुन कलश हो सबै मारिदिएछ। जुन व्यापारीहरूले किसानले व्यापारीहरूलाई दिएछ बोट, त्यो व्यापारीले भन्छ हामी गाछी लिँदैनौँ, फिर्ता साइज गरिरहेछ, पैसा हामी दिन सक्दैनौँ, आँप फल्दैन, किसान धेरै मारमा गइरहेछ। तर फ्याक्ट्रीवालालाई कतिचोटि पटक पटक आन्दोलन पनि गर्यो, तकेदा पनि गर्यो, भित्र बसेर छलफल पनि गर्यो, त्यसमा केही सुनवाई नगरेर लापरवाही गर्दै आएर अहिले अवस्था किसानहरूको यस्तो पुगाइदिएछ। अब यसमा अन्तिममा हामीहरू पत्रकार बोलाएर पत्रचार गर्दैछौँ। त्यसमा यदि सुधार हुन्छ भने ठिकै छ, हुँदैन भने प्रक्रियामा हामी जान्छौँ। किसानहरू हामीलाई पनि भनिरहेछ कि तपाईहरूलाई हामी मत दिएर जिताछौँ, तर यत्रो प्रदूषण भइरहेछ, तपाईहरू फ्याक्ट्रीवालालाई केही भन्न जाँदैनौ, लापरवाही ढङ्गले छोडिदिएछौ, घुस खाछ कि के खाछौ। किसानहरू आवाज हामीहरू उठाउँछौँ तर जनप्रतिनिधिहरू आवाज उठाउँदैन। कारण के हो? त्यही कारण अब हामीमाथि जनप्रतिनिधिमाथि पनि आरोप आइरहेछ कि घुस खाएर बिकाएको हो कि के हो, आवाज उठाउँदैन। त्यसैले हामी पनि बाध्य भएर अहिले हामी बगैँचामा आएर पत्रकारलाई देखाएर हेराएर वक्तव्य जुन दिइरहेछ त्यही वक्तव्य अनुसार यसमा सुधार हुन्छ भने ठिकै छ, सुधार हुँदैन भने सबै किसानहरूले भेला भएर एउटा सल्लाह गरेछ कि हामी प्रक्रियामा, मुद्दा प्रक्रियामा होस् आ जे प्रक्रियामा होस् हामी जान्छौँ। त्यसमा हामीलाई पछि कसैले आफत विपत रोक्न सक्दैन। त्यसैको कारणले हामी यो पहिला पत्रकारद्वारा सूचना पत्रकार गरिरहेछौँ। यसमा केही सुधार गर्नुहुन्छ भने गर्नुहोस्, गर्नु हुँदैन भने पछाडि हामीहरू जनप्रतिनिधिमाथि कुनै आरोप नलगाउनुहोस् होला।
तपाईँहरूको यो यहाँको अब यो सूर्य फ्याक्ट्रीको जुन धुलोले गर्दाखेरि यहाँ किसानहरू मारमा छ, जम्मा यो एरियामा कति किसानहरू मारमा होला?
हो। किसान समथिङ यहाँ किसानहरू कम्तीमा 200 किसानहरू मारमा छन्। किन बोट बिरुवा बाली नाली हुन दिँदैन, प्रदूषण एकदमै खुल्ला रूपले छोडिरहेछन्। त्यो सिमेन्टको जो धुलो बाली नाली बगैँचामा जुन बस्छन्, बगैँचालाई फल्न दिँदैन, आँपलाई कुहाइदिन्छ, मजरन दिँदैन, बाली नालीलाई हुनै दिँदैन, यस्तो प्रदूषण हो।
आम जुनबाट मजर निस्किन्छ नि, त्यहाँ मजरैको छेउमा त्यो सिमेन्टले बसेपछि कहाँ त हुन्छ।
मजर्दै दिँदैन। अब व्यापारीहरूसँग किसानले बेचेछ, व्यापारीले भनिरहेछ कि हामी यो बगैँचा लिँदैनौँ, अब फल्दै फल्दैन भने हामी कहाँबाट पत्ता टिपेर त पैसा दिँदैनौँ। अनि किसानहरू धेरै मारमा पुगेर अन्तिम अन्तिम अवस्थामा अब किसानहरू पत्राचार गर्यो, बसेर छलफल गर्यो। के छ, किसानको पनि बाध्य हो, बाध्य भएर यस्तो अगाडि सरेछ कि के गरौँ नगरौँ। जुन शर्तनामा गरेको थियो ए 5% पनि पालना गरेको छैन सूर्या सिमेन्टले। अब के गर्यो, हामी प्रक्रियामा बरु जाउँ। अब किसानहरूको आवाज यस्तो आइरहेछ।
यो उसले गर्दाखेरि, फ्याक्ट्रीले गर्दाखेरि कति हेक्टर जति आँप नष्ट भएको होला अहिलेसम्म?
हेक्टर कम्तीमा तपाईँको यसमा 50 बिघा जति अल्लो पल्लो फ्याक्ट्रीको जुन चारैतिर बोट बिरुवाहरू छ सबै 50 र 100 बिघा जति आँप एकदमै प्रदूषणको कारणले फल्दै फल्दैन र व्यापारीहरूले भन्छ कि अब आँप हामी किसानलाई जिम्मा लगाउँछौँ, हामी आँप लिँदैनौँ। गर्ने के, किसानहरू धेरै मारमा छौँ र तर आँप फल्दैन भने व्यापारीहरू कहाँबाट पैसा दिन्छ? किसानहरू धेरै आत्तिसक्यो। किसानको एक त जग्गा फ्याक्ट्रीमा गइसक्यो, थोर बहुत जग्गा बाँकी छ, त्यसमा बाली नाली र बगैँचा फल्न दिँदैन प्रदूषणको कारणले किसानको पनि बाध्य छ। गर्ने के, अन्तिममा त किसान त प्रक्रिया नत्र आन्दोलन नत्र रोड जाम गर्छ, त्यस्तो आवाज आइरहेछ। यतिमा सुधार हुन्छ भने ठिकै छ, हुँदैन भने किसानहरूलाई त कसले रोक्न सक्छ? रोक्न सक्दैन। त्यत्रो 100 बिघाको जमिन बाँझो बनाइदियो, प्रदूषण धेरै हुन्छ, बोट बिरुवा हुन दिँदैन। किसानहरूको पनि समस्या बुझिदिनु पर्यो नि, जुन शर्तनामा अनुसार एग्रिमेन्ट अनुसार कम्तीमा त गरिदिनु पर्यो नि।
मान्छेको यो धुलापानीले मान्छेलाई पनि असर गर्छ त, नगर्ने त होइन।
गर्ने के?
मुखमा चाहिँ मुख जाबिन लगाएर आउँदाखेरि त्यो मान्छेलाई मुखमा पनि त्यो गर्दाले असर गर्छ नि त, हामी शरीरलाई पनि असर गर्छ। ए ऊ दक्षिणपट्टिको हावा भयो भने गाउँमा पनि जान्छ।
अहिले उहाँ एउटा ठेकदार, उसले कम्तीमा 2 करोड जतिको बगैँचा किन्छ, ठुलो व्यापारी हो। उहाँ ऊ व्यापारीले भन्छ सबै किसानको घर घरमा गएर भन्छ कि अब जति हामी बगैँचा लिएछौँ भने हामी बगैँचा तपाईँहरूको जिम्मा लगाउँछौँ, हामी लिँदैनौँ, हामी व्यापारी हौ, यहाँ हुँदैन भने हामी जान्छौँ जनकपुर, हामी जान्छौँ लाहान, हामी अर्को जिल्लामा पनि, तर यहाँ फल्दै फल्दैन भने हामी कहाँबाट पैसा दिन्छौँ? किसानहरूलाई घरमा गएर जम्मै बगैँचाहरू फिर्ता सायद गराउँछ। किसानहरू आँतिसक्यो, गर्ने के? अवस्था यहाँ जर्जर भइसक्यो चारैतिर, फ्याक्ट्रीको वल्लो पल्लो पूर्व पश्चिम दक्षिण उत्तरतिर त डिमार्केसन जङ्गल भयो, ल ठिकै छ, तर तिनैतिर एकदमै प्रदूषणै प्रदूषण फ्याक्ट्रीले गरिरहेको हो।
हजुर नमस्ते, म शम्भु श्रेष्ठ, मिर्चा नगरपालिका 2 सिरहा। म चाहिँ के भन्छु भनेदेखि शाैर्य सिमेन्ट स्थापना गर्नलाई हामीले सहयोग त गरेकै हौँ, स्थापना पनि गऱ्यौँ, स्थापना पनि भयो, सञ्चालन पनि रह्यो। तर एउटा के भनौँ भनेदेखि विडम्बनाको कुरा के छ भने शाैर्य सिमेन्ट्सले हामीसँग प्रतिबद्धता त गर्यो, किसानसँग प्रतिबद्धता के गर्यो त? जग्गा लिने बेलामा जग्गा तपाईँहरूले हाम्रो शाैर्य सिमेन्ट स्थापना गर्नलाई जग्गा दिनुहोस्, हामी तपाईँहरूलाई किसानहरूलाई अब जग्गा दिए बापतको केही न केही उपलब्धि त दिन्छौँ भनेर हामीलाई आश्वासन दियो। तर उपलब्धिको हकमा के आयो त हामीलाई? अहिले जिरो। अब अहिले हेरौँ, अब म किसानले यो सम्पूर्ण फुलबारी यहाँ 25 कट्ठा, लगभग 25 कट्ठा फुलबारी मेरो हो। तर यो शाैर्य सिमेन्ट्सले हामीलाई दिएको भनेको यो फुलबारीको आँप बगैँचामा लागेको 3 पत्र सिमेन्टको धुलो। यहाँ यसरी कोर्दाखेरि हेर्नुहोस्, यो सिमेन्टको धुलो भनेको यहाँ हेर्नुहोस् अहिले कति सफा छ, तर मेरो हातमा कति सिमेन्ट लागेको छ त्यहाँ औँलामा सिमेन्ट। यो सिमेन्ट फ्याक्ट्रीले हामीलाई के दिए त? धुलो सिवाय केही दिएको छैन। रोजगार दिन्छौँ भने प्रत्येक जग्गादातालाई जग्गा दिने व्यक्तिहरूको घरधुरी भएको किसान दाजुभाइहरूलाई योग्यता अनुसारको हामीले तपाईहरूलाई रोजगार दिन्छौँ भने प्रलोभनमा पारेर सिमेन्ट फ्याक्ट्री स्थापना गर्यो।
योग्यता अनुसार।
बोर्डिङ गार्डन
तर दियो के त? यही धुलो, सिमेन्टको धुलो दियो। हाम्रो हेर्नु यत्रो बगैँचा छ यहाँ, हजारौँ बिघामा किसान दाजुभाइको बगैँचा लागेको त छ, तर दिन भनेको शाैर्य सिमेन्ट्सले हामीलाई केही दिएछैन। त्यही हो, हाम्रो बगैँचामा सिमेन्टको धुलो बगैँचालाई बाझो बनाए सिवा केही गरेको छैन। अब सिमेन्ट फ्याक्ट्रीले त्यति बेला हामीलाई के पनि भनेको थियो भने वातावरण पोल्युसन हुँदैन, तपाईँ स्थानीयहरूको मठ मन्दिरमा लाग्ने रोड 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 टुटफुट भएपछि हामी सहयोग गर्छौँ भन्ने कुराहरू पनि हामीलाई जानकारी दिएछ। नेपाल सरकारमा दर्ता गराउँदा पनि विभिन्न प्रकारले तपाईँको अब माइनेटिङ गरेछ, नेपाल सरकारको माइनेटिङ रजिस्टरमा छाप लागेको अवस्था छ।
यो हो,
तर पनि सिमेन्ट फ्याक्ट्रीले हामीलाई त अहिलेसम्म उपलब्धिको रूपमा त के हामीलाई उपलब्धि त चाहिएकै होइन, तर हाम्रो समाजलाई त उपलब्धि चाहियो नि। एउटा उपलब्धि के छ, मिर्चैया र कर्जना नगरपालिकाको केन्द्रबिन्दुमा मिर्चैया कर्जना तपाईँको मासतिर उत्तर, दक्षिण भनेको मिर्चैया नगरपालिका, दुईवटा नगरपालिकाको बिचमा, दुईवटा नगरपालिकाको मुटुमा बसेको एउटा सिराहा जिल्लाको शाैर्य सिमेन्ट्स भनेको नामको लागि चाहिँ हाम्रो फ्याक्ट्रीको रूपमा आएको छ। तर फ्याक्ट्रीले हाम्रो किसान दाजुभाइको लागि होस्, चाहे फ्याक्ट्रीले हाम्रो समाज दाजुभाइको लागि होस्, कसैको लागि पनि केही गरेका छैन। चाहे त्यो जीवन नेपाल होस्, अहिलेको तपाईँको जीएम जीवन नेपाल, यो अनि अगाडिको राजेन्द्र झा होइन,
राजन झा।
बसको धुलो आउँछ, जीवन नेपालले भनेको फेरि
जीवन नेपालसँग पनि कुरा गरेकै हो कतिपल्ट बसेर, हाम्रो किसान दाजुभाइको लागि चाहिँ केही गरिदिनुपर्छ है जीवन सर।
बहुत चल्छ धुलो आउँछ यार।
साहिल अग्रवाल यसको फाउन्डर, शाैर्य सिमेन्ट्सको फाउन्डर साहिल अग्रवालसँग पनि हामी बसेकै हो। जुन हाम्रो त्यति बेला अब अहिले हाम्रो मेयर साहब मिर्चिया नगरपालिकाको मेयर श्रवण कुमार यादवज्यू हुनुहुन्छ, श्रवण कुमार यादव, साहिल अग्रवाल, राजेश झा थियो त्यति बेला होइन, राजेश झा, अनि त्यसपछि हाम्रो शरद गोल्छाज्यू, हरि नेउपानेज्यू, सम्पूर्ण अब फाउन्डर मेम्बरहरू आएर हामीले बसेर सम्झौता गरे अनुसारको कार्यान्वयन गर्न खोज्दा पनि उहाँहरूले हाम्रो किसान दाजुभाइहरूलाई चाहिँ चटक्क एकतिर छोडेर आफ्नो बिजनेस व्यापारलाई अगाडि बढाउनको लागि सम्पूर्ण किसान दाजुभाइको हजारौँ बिघा आँप फुलबारी भनौँ, तपाईँको अब विभिन्न
शरद गोल्छा पनि थियो, हरि न्यौपाने
नाली
प्रकारको बाली नाली, विभिन्न प्रकारको दाल दलहन बिरुवाहरू भनौँ, सबैलाई नष्ट पुर्याएको अवस्था देखिन्छ।
बाटो मिच्यो
अब बाटोघाटोकै कुरा गर्नु पर्दाखेरि हामीले सुरुमा दिँदाखेरि यो शाैर्य सिमेन्ट्सको लागि पूर्वमा तपाईँको मैनावती खोला, पश्चिममा तेतरिया खोला, उत्तरमा तपाईँको वनको डिमार्केसन, दक्षिणमा महेन्द्र राजमार्गको चार किला, यो चार किलाभित्रको जग्गा लगभग 85 बिघा समथिङ हामीले 85 बिघा चाहिँ जग्गा दिएका हौँ।
वन होइन 105 105
यसमा चाहिँ के छ भने बिचबाट सार्वजनिक बाटो पनि छ 100 फिटको होइन। त्यसपछि उत्तर साइडबाट मैनावती खोलाको साइडबाट एउटा मन्दिरको बाटो पनि लगभग 100 फिटको बाटो छ, बिचमा चाहिँ 50-60 फिटको बाटो चाहिँ सार्वजनिक बाटो खुलेको थियो। त्यो सबै बाटोलाई शाैर्य
मेचे।
सिमेन्ट्सको फाउन्डरहरूले के कसरी कति कुन परियोजनबाट अब सामाजिक सञ्जालमा भन्नुपर्दाखेरि अब कसरी तिनीहरूले अब हाम्रो स्थानीयलाई मिलाएर होस्, चाहे तपाईँको यो नगर प्रमुखलाई मिलाएर होस्, यसमा त मैले सबैलाई दोषी देख्छु। स्थानीयलाई पनि, स्थानीय नगर प्रमुखलाई पनि दोषी देख्छु, कर्जना नगर प्रमुखलाई पनि दोषी देख्छु, मिर्चिया नगर प्रमुखलाई पनि दोषी देख्छु। किनभने नगर प्रमुख भनेको स्थानीय रूपमा हेर्नुपर्दा हामीले उहाँहरूलाई हाम्रो प्रतिनिधित्व भनेर, प्रतिनिधि भनेर चुनेर पठाएको हो। तर पनि उहाँहरूले हाम्रो यो 85 बिघामा 100 कति 10 बिघा जति शाैर्य सिमेन्ट्सले अधिग्रहण गरेको अवस्था छ। तिनीहरूले किन त्यो कुरामा चासो नउठाएको होला, मलाई चाहिँ थाहा भएन। उहाँहरूले अब केही अब रकम भुक्तानी लिएर यो शाैर्य सिमेन्ट्सको क्षेत्राधिकारको भित्रमा हस्तक्षेप नगर्न खोजेको हो कि मलाई चाहिँ थाहा भएन। र यो विषयमा म बोल्न पनि चाहन्न, किनभनेदेखि यो विषय भनेको नगर प्रमुख मिर्चैया, स्थानीय नगर प्रमुख कर्जन्हा, हैन, यो दुईटा नगर प्रमुखहरूले कमसे कम किसान दाजुभाइको हकहितमा केही बोलिदिनु पर्थ्यो होला। उहाँहरूले पनि किसान दाजुभाइको हकहितको लागि नबोल्दाखेरि चाहिँ मलाई दुःख लागेको छ। किसान, म पनि एउटा किसान दाजुभाइकै हैसियतले भन्नुपर्दाखेरि मैले मेरो फुलबारीको एउटा पात टिपेर यसो लिएर गर्दाखेरि चाहिँ हातमा सिमेन्ट आउँछ। यो अब क्यामेरामा सिमेन्ट देख्ला नदेख्ला म भन्न सक्दिनँ, तर तपाईहरूले स्थलगत निरीक्षण गरेर यसो हेरिदिएर हाम्रो किसान दाजुभाइको कमसेकम यत्रो हजारौँ बिघामा लागेको दलहन बाली, आँप बाली र रहर बालीहरूको हकहितको लागि हाम्रो वन मन्त्रालय अनि तपाईँको कृषि मन्त्रालयहरूको अलिकति ध्यान आकर्षण होस् भन्ने म जिज्ञासा चाहन्छु, अपेक्षा राख्छु। हस् त यति भन्दै म किसान दाजुभाइको हक हितमा, हाम्रो किसान दाजुभाइ धेरै मर्कामा परेछ, तपाईँहरूले आएर स्थलगत निरीक्षण गरेर केही न केही किसान दाजुभाइको हक हितको लागि बोलिदिनको लागि म अनुरोध गर्दै आज मैले यो रामनारायण भाइले, पत्रकार रामनारायण भाइलाई म एकदम हृदयदेखि आत्मसात गर्दै उहाँलाई मैले आज निमन्त्रणा गरेको थिएँ। किसान दाजुभाइको कुरा चाहिँ तपाईँले अलिकति भए पनि राखिदिनुहोस् सामाजिक सञ्जालमा र हाम्रो किसान दाजुभाइ अन्यायमा नपरुन् भन्ने उद्देश्य राखेर भाइलाई मैले आमन्त्रण गरेपछि भाइले यो दुई शब्द कुरा राखिदिन यहाँ आउनुभयो। उहाँलाई हृदयदेखि म आत्मसात गर्दै धन्यवाद दिँदै म अहिलेको लागि चाहिँ म नमस्कार गर्दै तपाईँहरूले अन्यायमा परेको किसानहरूलाई न्याय दिलाइदिनको लागि अनुरोध गर्दछु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद।
हजुर सर नमस्ते, म पत्रकार रामनारायण ठाकुर बोल्दैछु सर।
नमस्कार। ठाकुर साहब,
हजुर सर, के भन्छ त्यो हजुर, त्यो जुन फ्याक्टरी छ नि, फ्याक्टरीभन्दा पश्चिमपट्टि त्यो फुलबारीहरू छ नि, आँपको फुलबारी।
आँपको फुलबारी छ त हाम्रो यहाँ पछाडि, हाम्रै कम्पाउन्ड हो, हाम्रै कम्पाउन्ड हो।
हजुर हजुर, अनि त्यहाँको होइन, कम्पाउन्डभन्दा पश्चिम जुन किसानहरूको छ नि, खोलाभन्दा पश्चिम।
त्यो त धेरै वर्षदेखि छ।
हजुर हजुर, त्यो उतातिर अब फ्याक्टरीको प्रदूषण धुला धुलोले आँप फलेन रे, ऊ भयो भन्ने किसानहरूको गुनासो छ।
ए अब आँप त कुनै सिजन फल्छ, कुनै सिजन फल्दैन सर, हाम्रो पनि त्यस्तै हुन्छ।
होइन, यहाँ धुलोले गर्दाखेरि अब अप्ठ्यारो भयो अरे, फ्याक्टरीले प्रदूषण,
कहाँको धुलो? रोडको धुलो कि फ्याक्ट्रीको धुलो?
फ्याक्टरीको धुलो हो, फ्याक्टरीको धुलो हो सर।
फ्याक्ट्रीमा त सिमेन्टीको धुलो त उड्दैन सर। सिमेन्टीको धुलो उड्ने भने त त्यो त भयङ्कर ठुलो नोक्सान हो त।
हजुर हजुर,
आजकल पनि कहीँ सिमेन्टीको धुलो उड्छ?
ए ए होइन, त्यहाँ त अब
त्यो त चारैतिर तपाईँको रोडको धुलो, अनि अहिले तपाईँको हावाहुरी चल्ने समयमा त घरभित्र त तपाईँको दुनियाँभरको धुलो छिरिरहेको हुन्छ, बाहिरको कहाँ कहाँबाट आउँछ आउँछ।
हजुर
अब त्यसमा यत्रो हाइवे चारैतिर खनेको छ, आज 5 वर्ष भइसक्यो हाइवे अलपत्र भएको, अनि त्यो धुलो त चारैतिर छ त ठाकुर साहब।
हजुर,
अब त्यसलाई हामीले कसरी नियन्त्रण गर्ने यार?
होइन सर त्यहाँ
अब त्यो त हाम्रो कम्पाउन्डमा सिमेन्टीको धुलो उडे पो हामीले त्यसलाई कन्ट्रोल गर्ने।
हजुर हजुर,
अब त्यो बाहिर त्यो रोडको बाटोको धुलो, कच्चा माटोको धुलो मैले कसरी नियन्त्रण गर्ने सर?
होइन सर, त्यहाँ चाहिँ धुलो अब तपाईँको बाटोको धुलो सेतो छ होइन, हामीलाई पनि थाहा छ। अनि त्यो धुलो तपाईँको एकदम हेर्दा नै कालो न कालो छ, त्यो हेर्दाखेरि पुरै
होइन, माटो त विभिन्न किसिमको हुन्छ नि, कुनै कालो कालो खालको माटो पनि हुन्छ, कुनै माटो अलिकति सेतो सेतो खालको पनि हुन्छ, कुनै अब नामै त माटो, त्यो माटो प्रकृतिले त विभिन्न किसिमका माटोहरू दिएको छ नि सर।
है। हजुर हजुर, होइन सर, त्यो त धुलै हो, सिमेन्टको धुलो हो।
अब तपाईँ बर्दिवासबाट काठमाडौँतिर जानुभयो भने पुरा जमिनै पुरै रातो देख्नुहुन्छ।
होइन सर, त्यो कुरा छोड्नु, यहाँ अब किसानहरूको गुनासो छ फ्याक्टरीमाथि है, त्यस्तो गुनासो छ।
अब के गर्नुपर्ने त? तपाईँले के सल्लाह दिनुहुन्छ त मलाई?
होइन, त्यही हजुरहरूले अब के अब किसानको लागि के सोच्नु भएको छ, के छ फ्याक्टरीको?
के पनि सोचेका छैन हामीले, किसानको लागि हामीले केही सोचेका छैन।
हजुर हजुर,
हामीले त अब त्यो धुलो जुन छ, त्यो धुलो चाहिँ हामीले जति यहाँभित्र धुलो उड्ने हो त्यो गएर उडेर त्यो सिमेन्टीको धुलो उड्यो भने पो धेरै टाढा टाढासम्म, अब बाटोको धुलो हावाले उडाएर कहाँ कहाँ लान्छ।
हजुर हजुर
मैले के गर्ने यार ठाकुर साहब त्यसमा? अब त्यसमा किसान के त हाम्रो पनि त आँपको बोट छ यहाँ 75, 70, 72वटा यहाँभित्र, हरेक वर्ष आँप फलिरहेको हुन्छ।
हजुर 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 हजुर
कहिलेकाहीँ मैले सुनेको कुनै कुनै वर्ष चाहिँ त्यो बाई नेचर कम आँप फल्छ, कुनै बेला बढी फल्छ। हावाहुरी आएको बेलामा त्यो मुजराहरू झरे, म्याक्सिमम् हावाहुरी चल्दियो भनेदेखि त्यो मुजराहरू जुन हुन्छ नि फुलहरू, त्यो झर्छ अनि कम फल्छ भनेर भन्छन्।
हजुर हजुर ए
अब त्यस्तो भयानक धुलो एकदम आँपको बिरुवै साफ हुने, अब यो बेला बेलामा यस्तो कुरोहरू उठिरहन्छ क्या, किनभने फ्याक्ट्री छ।
हजुर हजुर
फ्याक्ट्री भएपछि हामीसँग कहिलेकाहीँ फुर्सद पनि हुन्छ, ब्रेकफास्ट टाइममा, टी टाइममा, अनि हामीले कुरा गर्ने एउटा चाहिँ सब्जेक्ट हो यो पनि।
हजुर हजुर। सर के भन्छ त, अब भेट्नुपर्ने अब भिडियोको लागि प्रतिक्रिया दिन मिल्छ सर भिडियोमा?
बिल्कुलै मिल्दैन, बिल्कुलै मिल्दैन।
ए ए
अब धुलोको फोटो खिच्ने कहाँ खिच्ने? धुलो उडाए बेलामा त सरले त्यसै पनि फोटो खिच्यो भने बाहिरबाट पनि फोटो खिचिहालिन्छ।
होइन, त्यो अब तपाईँको अब फ्याक्टरीले धुलो त्यो वायु प्रदूषण गर्दाखेरि त्यो भिडियो हामीसँग छ सर, बुझ्नुभयो?
त्यो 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 अलि नमिल्ने कुरा हो ठाकुर साहब।
तपाईँहरूले त्यो छोड्दाखेरि त्यो भिडियो छ। ठिकै छ अब सर, अब हजुरलाईसँग अब भेट्नुपर्ने, प्रतिक्रिया दिनुहुन्न भने ठिकै छ, हामी किसानको।
ठाकुर साहबले मसँग भेट्ने चाहिँ समय मिलाएर भेटौँला, बाँकी विविधका कुराहरू हुँदै गर्छन्।
हजुर हजुर। होइन यो कुरामा सर, अब यो कुरामा हजुरको प्रतिक्रिया भिडियोमा।
जहाँसम्म तपाईँले मलाई जानकारी गराइदिनु हो धुलो नियन्त्रण, त्यो धुलो नियन्त्रणको लागि पानी सानी पटाउने गर्ने के के गर्ने त्यो हामी गरौँला।
हजुर हजुर। ए ठिकै छ हजुर, हुन्छ सर, हुन्छ हजुर, धन्यवाद।
यी धुलोको कारण चाहिँ को फर्दैन है,
ये अभी फूले आर नहीं भेलै कोढ़ी कोढ़ी एकटा दूटा कतौ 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 भेलै, ओ सब झड़ि गेल।
यो को भने देखिने। हेर्नु दर्शकबिन, जुन यो धुलोले गर्दाखेरि राहर फरेन अनि बाध्यतावश अब के गरोस् किसानले, अब यो राहर काट्दै हुनुहुन्छ।
कतौ दर्जा झरै।